सुन्दर सङ्गतिमा प्रभु हामीलाई डोर्याउनु भएको छ। यो समयको लागि हामी धन्यवाद भन्दछौँ प्रभु, जसले दिन हामीलाई दिनुभएको छ। हामी हजुरको शरणमा छौँ। हजुर हाम्रो वास्ता फिक्री गर्नुहुने परमेश्वर हुनुहुन्छ, जो दयालु अनुग्रही हुनुहुन्छ, जो रिसाउनमा ढिलो हुनुहुन्छ, जो धैर्यवान परमेश्वर हुनुहुन्छ। प्रभु हामी प्रार्थना गर्दछौँ, हामी जतिजना यस ठाउँमा छौँ प्रभु, हामी प्रत्येकलाई हजुरको हातमा राख्दछौँ। अनि जतिजना आउँदै हुनुहुन्छ उहाँहरूलाई हजुरको हातमा राख्दछौँ। अनि जतिजना आउँदा आउन सक्नुहुन्न उहाँहरूलाई हजुरको हातमा राख्दछौँ प्रभु। यस ठाउँमा भएका मानिसहरूको लागि हामी विशेष गरी प्रार्थना गर्दछौँ, उहाँहरूले हजुरलाई चिन्न सक्नुभएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ प्रभु। प्रभु धन्यवाद छ प्रभु, हजुर साँच्चै महान परमेश्वर हुनुहुन्छ, जो आराधनाको योग्य हुनुहुन्छ प्रभु। यो समय हामी हजुरको शरणमा आउँदछौँ प्रभु, हामी प्रत्येकबाट हजुर उचालिनु भएको होस्। हामीलाई त्यो वचनहरू सुन्नलाई हामीलाई शक्ति सामर्थ्य दिनुहोस् प्रभु। त्यो वचनहरू हाम्रो हृदयमा राख्नको लागि हामीलाई शक्ति सामर्थ्य दिनुहोस्। अनि जतिजना रोगी बिमारी हुनुहुन्छ प्रभु, हजुरले छुनुभएको होस् प्रभु, हजुर निको पार्नुहुने यहोवा रफा हुनुहुन्छ। हामी प्रार्थना गर्दछौँ यो समय प्रभु, जसले हामीलाई धार्मिकतामा डोर्याउनुहुन्छ प्रभु, हामी धन्यवाद भन्दछौँ। जसले हामीलाई यो सङ्गतिमा डोर्याउनु भएको लागि धन्यवाद भन्दछौँ प्रभु। प्रभु धन्यवाद छ।
हुन्छ, सबैजनालाई जय मसीह। र आउनुहोस् हामी प्रार्थना गरेर आजको सङ्गति सुरु गर्न जाँदैछौँ। हालेलुया प्रभु येशू, म तँलाई धन्यवाद दिन्छु प्रभु येशू, आजको दिन हुनुभएको छ प्रभु येशू। हो प्रभु येशू, आजको सङ्गति सुरु गर्न गएको छ प्रभु येशू। सङ्गतिलाई म तँ कारमा राख्दछु। जे जन पनि क्रियाकलाप गर्छ प्रभु येशू, त्यो सबै क्रियाकोमा तपाईँहरू सहायता गर्नुहोस् प्रभु येशू। सबै कुरा म तँ कारमा राख्दै माग्छु ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी यसो हाम्रो क्वाइटमा जाँदैछौँ।
हुन्छ, जय मसीह हजुर सबैजनालाई। आउनुहोस्, हामी आफ्नो स्थानमा खडा हुनेछौँ अनि हामी भजनहरू गाएर हाम्रो परमेश्वरलाई हामी चाहनेछौँ। आमेन। महान प्रभु, महान प्रभु अति उच्चमा, दूतले गर्छन् महिमा, हे प्रभु।
जसले हाम्रो निम्ति स्वर्ग छोड्नुभयो प्रभु, हाम्रो निम्ति हाम्रो पापको सट्टामा साँच्चै त्यो क्रुसमा प्रभु हजुरले रगत बगाउनु भयो र हामीलाई धर्मी तुल्याउनु भयो, हामीलाई नयाँ जीवन दिनुभयो, हाम्रो नाउँलाई स्वर्गमा लेख्नुभयो। प्रभु हामी धन्यवाद भन्दछौँ यो समयको लागि। सबै भागलाई हजुरको हातमा राख्दछौँ येशू प्रभुको नाममा, आमेन। बस्न सक्नुहुन्छ।
हुन्छ, सबैजनालाई जय मसीह। तपाईँहरूलाई स्वागत छ आजको सङ्गतिमा। कारण यो भेलाले चाहिँ परमेश्वरको महिमा हुन्छ हैन, यो भेलाले चाहिँ परमेश्वरको विषयमा सिकिराखेको छ हैन। कारण किन भन्दाखेरि हामी चाहिँ उहाँको भेडा हौँ अनि उहाँ चाहिँ को हुनुहुन्छ त हाम्रो गोठालो हुनुहुन्छ र हामी गोठालोको आवाजलाई सुन्नको निम्ति हामी यहाँ भेला भएका छौँ। तपाईँहरूले म सँगसँगै रोमी 12 अध्याय हामी भेटीको वचनमा छौँ। रोमी 12:1 पद यहाँ यसरी छ, रोमी 12:1 यसकारण भाइहरू हो, यो भाइहरू भनेको मतलब चाहिँ हामी प्रत्येक मण्डलीको विषयमा हैन, प्रत्येक विश्वासीहरूको विषयमा हो। यसकारण भाइहरू हो, परमेश्वरका कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदेऊ, यही तिमीहरूको समुचित सेवा हो। प्रभु हामी तपाईँलाई धन्यवाद दिन्छौँ। पढेको वचनमा प्रभु तपाईँले आशिष दिनुभएको होस्, माग्छु येशू ख्रीष्टको नाउँमा, आमेन। यहाँ चाहिँ लेखिएको छ कि हैन, पहिलो कुरा भनेको चाहिँ भाइहरू हैन, यो चाहिँ विश्वास सम्पूर्ण विश्वासीहरूलाई पावलले भन्दैछन्। अर्को कुरा भनेको चाहिँ के भन्दाखेरि पवित्र परमेश्वर, परमेश्वर चाहिँ अत्यन्तै पवित्र हुनुहुन्छ अनि परमेश्वरले चाहिँ आफ्नो पुत्रलाई चाहिँ संसारको निम्ति दिनुभएको छ हैन। उहाँले चाहिँ तपाईँ र हाम्रो निम्ति दिनुभएको छ र हाम्रो निम्ति उहाँ मर्नुभयो भने, हाम्रो निम्ति परमेश्वरले हामीलाई दिनुभयो भने उहाँको एकमात्र पुत्र अनि उहाँको निम्ति हामी पूर्ण रूपमा जीवन, उहाँको निम्ति हाम्रो पूर्ण रूपमा जीवन समर्पण गर्नु चाहिँ त्यो चाहिँ हाम्रो निम्ति समुचित के हो त सेवा हो। त्यही भएको कारण येशू ख्रीष्ट चाहिँ हैन बाटो बिराएकाहरूको निम्ति उहाँ चाहिँ बाटो र सत्य भएर उहाँ आउनुभयो अनि हराएकाहरूको निम्ति उहाँ चाहिँ गोठालो हैन, गोठालो बनेर आउनुभयो अनि निराशामा बसेका व्यक्तिहरूको निम्ति चाहिँ उहाँ चाहिँ सान्त्वनाको हैन पुत्र भएर आउनुभयो। अनि त्यही भएको कारण तपाईँ र मेरो निम्ति एउटा सबैभन्दा उच्च सेवा भने चाहिँ के हो त येशू ख्रीष्ट हाम्रो निम्ति मर्नुभयो भने हाम्रो सम्पूर्ण जीवन चाहिँ येशू ख्रीष्टको निम्ति समर्पण गरेर जिउनु चाहिँ सबैभन्दा उचित सेवा हो। अनि त्यही भएको कारण एकचोटि चार्ल्स वेस्लीले यसरी भनेका थिए कि हैन परमेश्वरको प्रेम हैन यति अद्भुत र ईश्वरीय छ कि उहाँको प्रेमले मेरो सम्पूर्ण जीवनलाई माग्दछ, उहाँको प्रेमले मेरो सम्पूर्ण प्राणलाई माग्दछ, यति मात्र होइन मेरो सम्पूर्ण थोकलाई चाहिँ उहाँको प्रेमले माग्दछ। अनि सिटी स्तरले पनि यसरी भन्छन् कि परमेश्वर यदि येशू ख्रीष्ट परमेश्वर हुनुहुन्छ अनि उहाँ परमेश्वर हुनुभएको कारण उहाँ चाहिँ हाम्रो निम्ति मर्नुभयो भने यदि अब मेरो निम्ति चाहिँ कुनै कुरा पनि यस्तो ठोक छैन कि म चाहिँ उहाँको निम्ति बलिदान नदिउँ होइन। उनी चाहिँ अत्यन्तै प्रख्यात खेलाडी थिए क्रिकेटको, तर उनले आफ्नो सम्पूर्ण कुरालाई छोडेर चाहिँ उनले परमेश्वरको निम्ति आफ्नो जीवन अर्पण गर्छ होइन। त्यसै गरी हामी हेर्छौँ भने होइन उनी संसारप्रति उनी झुक्दैनन्, संसारको धन सम्पत्तिप्रति झुक्दैनन्, तर परमेश्वरलाई के गर्छन् त पछ्याउँछन् आफ्नो सम्पूर्ण जीवनको निम्ति। अनि त्यही भएको कारण तपाईँ र मेरो पनि एउटा उचित सेवा भने के हो त परमेश्वरलाई आफ्नो जीवन अर्पण गर्नु होइन। हामी संसारलाई होइन धन सम्पत्ति होइन, हामी संसारलाई आफ्नो मान मर्यादाको विषयमा होइन, तर संसारलाई हामी ख्रीष्टको विषयमा बताउँछौँ। कारण किन भन्दाखेरि हाम्रो आफ्नो जीवन चाहिँ ख्रीष्टमा चाहिँ जिउँदो बलिदानको रूपमा हामीले दिएका छौँ। अनि त्यसै गरी हामी शद्रक, मेशक र अबेदनगोलाई पाउँदछौँ। उनीहरूले चाहिँ आफ्नो जीवन चाहिँ परमेश्वरको निम्ति सम्पूर्ण रूपमा अर्पेका थिए होइन। उनीहरूले चाहिँ बाल देवताको अगाडि उनीहरू झुक्नको निम्ति के थिए त उनीहरू अत्यन्तै उनीहरूले चाहिँ बाल देवताको अगाडि उनीहरू झुकेनन्। कारण किन भन्दाखेरि उनीहरूको निम्ति चाहिँ एउटै परमेश्वर हुनुहुन्थ्यो, एउटै येशू ख्रीष्ट हुनुहुन्थ्यो र उहाँको निम्ति उनीहरू जिउँदथे। कारण किन भन्दाखेरि उनीहरूको निम्ति मर्नु हुने चाहिँ येशू ख्रीष्ट हुनुहुन्थ्यो, बाल देवता होइन। अनि त्यही भएको कारण तपाईँ र मेरो पापको निम्ति येशू ख्रीष्ट मर्नु भएको छ।
अनि येशू ख्रीष्ट मर्नुभएको छ भने उहाँको निम्ति चाहिँ हामी जिउँछौँ। त्यही कारण हामी मण्डलीलाई चाहिँ हामी होइन पैसा भन्दा पनि हामी मण्डलीमा चाहिँ हामी आफैलाई दिन्छौँ। येशू ख्रीष्टले चाहिँ मण्डलीको निम्ति उहाँ आफैलाई दिनुभयो। अनि त्यही कारण तपाईँ र हाम्रो निम्ति पनि मण्डलीमा सबैभन्दा उचित सेवा भनेको चाहिँ हामी आफैलाई दिन्छौँ। त्यो चाहिँ परमेश्वरले ग्रहण गर्नुहुन्छ। आमेन। हुन्छ, हामी अब भेटी उठाउनेछौँ।
येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, येशूको छातीमा ढुकढुकिने, येशूको आँखैमा बसिरहने, प्राणभन्दा प्यारो छ आफ्नो, रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। प्राणभन्दा प्यारो छ आफ्नो, रगतले किनेको साइनो, माया यो क्रुसको कहिले नमेटिने। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। मण्डली हामी हौँ ख्रीष्ट येशूको, दुलही हामी हौँ ख्रीष्ट प्रभुको। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो। सम्बन्ध गहिरिएको, मनमुटु खिलिएको, प्रेमले उनको कहिले नटुट्ने यो।
हुन्छ, तपाईँहरू सबैलाई जय मसीह। सँगै स्वागत छ आजको सङ्गतिमा। र हाम्रो माझमा कोही नयाँ हुनुहुन्छ, हामी उहाँलाई स्वागत गर्न सक्छौँ।
हजुर सबैजनालाई नमस्ते, अभिवादन, सबैजनालाई जय मसीह है। म चाहिँ भैँसेपाटी, मेरो घर चाहिँ भैँसेपाटी हो। म चाहिँ दिदीको घरमा आएको थिएँ अनि आज सेवाको लागि जान्छु भनेको थिएँ अनि यहाँ दिदीसँग आउँछु भनेर अनि आज यता सेवा गर्न पाएँ। परमेश्वरलाई धन्यवाद।
हुन्छ, हामी ताली बजाउँ एकचोटि फेरि पनि। हामी सबैजना नयाँ हौँ ख्रीष्टमा, यो चाहिँ बाइबलले भन्दछ। हाम्रो सूचनाका भागहरू यथावत नै छन्। हामी निरन्तर बाइबल कक्षाको क्लासहरूमा छौँ अनि हामीले मङ्गलबार अनि त्यसपछि बिहिबार हामीले क्लासहरू गरिरहेका छौँ।
4:15देखि 5 बजीसम्म। र सँगै हामी सोमबार पनि अहिले त प्रार्थना र घरेलु सङ्गतिमा छौँ, त्यसमा तपाईँहरूको सहभागिताको हामी आशा गर्छौँ, अपेक्षा गर्छौँ। हामी प्रभुसँग प्रार्थना पनि यही गर्छौँ कि हामी सबैजनालाई परमेश्वरले एकैसाथ जोड्नु भएको होस्। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ छोटो। प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ। साँच्चै नै परमेश्वर तपाईँ उदेकको परमेश्वर हुनुहुन्छ। परमेश्वर साँच्चै तपाईँले हामीलाई यस ठाउँमा बोलाउनु भएको छ तपाईँको महिमाको निम्ति र तपाईँको प्रशंसाको निम्ति। परमेश्वर हामी यस ठाउँमा रहेर तपाईँकै जय जयकार गर्न सकौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी फिलिपीको पुस्तकबाट सानो सोचलाई हेर्नेछौँ। फिलिपी 1 अध्यायको 3 र 4 पदलाई म पढिदिनेछु। यहाँ यसरी लेखिएको छ, तिमीहरूको हरेक सम्झनामा मेरा परमेश्वरलाई म धन्यवाद चढाउँछु। पावलले यहाँ भन्दैछन् कि पावलले नसम्झेको कुनै व्यक्ति नै छैन। सेवकाईको दौरानमा पावलले नसम्झिएका व्यक्तिहरूको विषयमा पावलले यहाँ लेखिरहेका छैनन्, तर पावलले भन्छन् फिलिपीको मण्डलीलाई विशेष गरिकन म तिमीहरूलाई हरेक सम्झनामा सम्झन्छु र मेरो परमेश्वरलाई म धन्यवाद चढाउँछु। आज हामीले चाहिँ एकअर्कालाई सम्झिन्छौँ कि सम्झिन्नौँ त? यो चाहिँ प्रश्न हो, हैन? किनकि त यहाँ भनिएको छ म परमेश्वरलाई धन्यवाद पनि चढाउँछु, सम्झने मात्र होइन, मेरो सम्झनामा परमेश्वरलाई म धन्यवाद चढाउँछु। र 4 पदमा सधैँभरि म मेरा हरेक प्रार्थनामा आनन्द साथ तिमीहरू सबैका निम्ति बिन्ती गर्छु। अब पावलले धन्यवाद चढाउने, सम्झना गर्ने कुरा चाहिँ यहाँ 4 पदमा आएर जिकिर गर्छन्, हैन? हामी किन मानिसहरूलाई सम्झिन्छौँ, हामी किन विश्वासीहरूलाई चाहिँ सम्झिन्छौँ त? यो चाहिँ गहन प्रश्न हो। अनि यहाँ पावलले भन्छन् हरेक प्रार्थनामा आनन्द साथ, एकचोटि गरेको प्रार्थना होइन। हामी होइन, यसलाई हामी कसरी व्याख्या गर्छौँ? हामी दैनिक जीवनमा हामी कतिचोटि प्रार्थना गर्छौँ, हामी यसलाई गन्ती गर्दैनौँ, होइन? कसैले दिनको 7 चोटि गर्न सक्नुहुन्छ, कसैले हरेक पल प्रार्थना गरिरहेको हुन सक्नुहुन्छ, हामी कसैको विषयमा हामी जान्दैनौँ। तर पावलले भन्छन् हरेक प्रार्थनामा आनन्द साथ, हरेक प्रार्थनामा आनन्द साथ। उनले हरेक प्रार्थनामा आनन्द उठाउँदैछन्, परमेश्वरबाटको आनन्द उठाउँदैछन्। अनि उनले यसरी जिकिर गर्दछन् कि यो फिलिपीको पत्रमा पावलले जुन कुराहरूलाई लेख्छन्, साँच्चै नै यो मानिसहरूद्वारा हुने भएको भए चाहिँ साँच्चै नै म चाहिँ सोच्न सक्दिनँ यो फिलिपीको पत्र पावलको व्यक्तिगत व्याख्या हो भनेर। यसमा यस्ता शब्दहरूको प्रयोग गरिएको छ। जब तपाईँले हेर्नुहुन्छ भने 7 पदमा मेरो हृदयमा बसालेको कुराहरू पावलले गर्छन्। हेर्नुहोस् त, हाम्रो हृदयमा हामीले बसालेको कुराहरू गर्छन् उनले। अनि साह्रै तृष्णा गरेको कुरा गर्छन् 8 पदमा, फेरि तृष्णा गरेको कुरा गर्छन्। त्यसपछि हामी हेर्छौँ भने धार्मिकताको फलले भरिँदै जाने कुरा गर्छन्। अनि पावलले एकदम उत्कृष्ट कुराहरूलाई छनौट गर्दैछन्, कारण पावललाई थाहा छ, पावलले चिनेका छन् येशू ख्रीष्टको हुनुहुन्छ, पावललाई थाहा छ येशू ख्रीष्टको मन मभित्र हालिएको छ। अनि आज प्रार्थना, विश्वासी जीवनमा प्रार्थना एउटा नियम जस्तो नहोस्। यसलाई हामी नियम बनाउँदैनौँ, यसलाई हामी एक किसिमको धर्म मान्ने विधि बनाउँदैनौँ, किनकि कति मानिसहरूले यसलाई यसै गरी अभ्यास गर्दा उनीहरू गलत नतिजामा पुगेका छन्। उनीहरूले गलत कुराहरूलाई अभ्यास गर्दै गर्दा उनीहरू गलत नतिजामा पुग्छन्। तर प्रार्थना चाहिँ के हो त? आज साँच्चै वास्तवमा भन्नुपर्दा बाइबलमा प्रार्थनाको विषयमा धेरै व्याख्या गरिएको छ। जब तपाईँले हेर्नुहुन्छ भने बाइबल त साँच्चै भन्नुपर्दा प्रार्थनाले भरिभराउ छ। हाम्रो जीवन प्रार्थनाले भरिभराउ नहोला, यसलाई हामी कसरी व्याख्या गर्ने? नहुनु पनि सक्छ, वास्तवमा नहुन पनि सक्छ होइन हामी। तर बाइबल प्रार्थनाले भरिभराउ छ। अनि जब मण्डली सुरुवात हुन्छ भने, मण्डली आफ्नो जगमा स्थापित हुन्छ भने मण्डली प्रार्थनाले बेरिएको छ। हाम्रा सम्पूर्ण सेवकाईहरू प्रार्थनाले बेरिएको छ। यति मात्र कि त हाम्रा हरेक पाइलाहरूमा परमेश्वरका जनहरूले गरेको प्रार्थनाद्वारा हामी चाहिँ हिँडिरहेका छौँ। हामी हेर्छौँ भने बाइबलमा धेरै मानिसहरू छन् जसलाई चाहिँ धेरै खाँचो थियो। सेवकाईको दौरानमा हेर्दाखेरि उनीहरूलाई हरेक कुराबाट उनीहरू भएर गुज्रेर गइरहेका थिए। उनीहरू पासोमा पर्दाखेरि, उनीहरू त्रासमा हुँदाखेरि, उनीहरू सतावटमा हुँदाखेरि मण्डलीले प्रार्थना गरेको छ। प्रियहरू, यो कुरा जानौँ कि आज हामी मात्रै प्रार्थना गर्ने व्यक्तिहरू होइनौँ, येशू ख्रीष्टले हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। हेर्नुहोस् त, जुन चाहिँ तपाईँले हिब्रूको पुस्तकमा भेट्न सक्नुहुन्छ 7 अध्यायमा। त्यसपछि हामी हेर्छौँ भने पवित्र आत्माले प्रार्थना गर्नुभएको छ रोमीको पुस्तक 8 अध्याय, होइन। अनि मण्डलीले प्रार्थना गरेको छ। जब तपाईँले प्रेरितको पुस्तक पढ्नुहुन्छ भने त्यहाँनिर पावल झेलखानामा हुन्छन्, मण्डलीले प्रार्थना गर्दैछ, पावलको बन्धन तोडिन्छन्। पावलले यहाँ 19 पदमा भन्छन् फिलिपीको पुस्तकमा, किनकि म जान्दछु तिमीहरूको अन्तर्विन्ती र येशू ख्रीष्टको आत्माको सहायताद्वारा यो स्थिति मेरा निम्ति छुटकारामा परिणत हुनेछ। आमेन। हेर्नुहोस् त, पावलले के भन्दैछन्, फिलिपीको मण्डलीमा उनलाई पत्र लेख्दै गर्दा उनी फिलिपीको कैदमा छन्। कैदबाट उनले यो भन्दैछन्, तिमीहरूको अन्तर्विन्ती विश्वासीजनको प्रार्थनाको कारणले चाहिँ पावलले यो आशा गरिरहेका छन् कि यो चाहिँ मेरो निम्ति छुटकारामा परिणत हुनेछ। पावलले छुटकारा मागिरहेका छैनन्, मलाई छुटाइदेऊ यो जेलखानाबाट, म निस्किन चाहन्छु, यो कुरा पावलले गरिरहेका छन्। तर पावलसँग यो दृढ विश्वास छ, प्रार्थनामा ठुलो शक्ति छ। जब तपाईँले बाइबलमा हेर्नुहुन्छ भने पहिलो इतिहास 4 अध्यायमा याबेसको प्रार्थना, दोस्रो इतिहास 7 अध्यायमा प्रार्थना, अनि त्यसो हुन्छ नि दोस्रो कोरिन्थी 12 अध्यायमा पावलले 3 चोटि प्रार्थना गर्छन्, तर पनि पावलको समस्या त्यहाँ निराकरण हुँदैन, पावलको समस्या गएको हामी देख्दैनौँ। अनि जब हेर्नुहुन्छ भने मत्तीको पुस्तकमा 7 अध्यायको 7 पदमा माग त तिमीलाई दिइनेछ प्रार्थना। अनि बाइबलभरि प्रार्थना, हन्नाको जीवनमा प्रार्थना, दानियलको जीवनमा प्रार्थना, अनि हामी हेर्छौँ याबेसको जीवनमा प्रार्थना, मोसाले प्रार्थना गर्छन्। बाइबलका जति पनि मानिसहरू छन् प्रार्थनाले बिरिएका छन्। अनि प्रार्थना एकदम अद्भुत कुरा हो, प्रार्थनाद्वारा जिउनु चाहिँ अद्भुत कुरा हो। अनि भजन सङ्ग्रहको पुस्तकमा अझै हामी हेर्छौँ भने दाउदले त परमेश्वरले चाहिँ मेरो प्रार्थनातर्फ आफ्नो कानलाई खुल्ला गर्नुभएको छ भन्ने कुरा गर्छन्। अनि हामी हेर्छौँ थेसलोनिकीको पुस्तकमा त 5 अध्यायमा त सधैँ आनन्दित हो र निरन्तर प्रार्थना गर, निरन्तर प्रार्थना गर, प्रार्थना त अटुट रूपमा गरिराख, किनकि मण्डलीमा प्रार्थना हुँदैन भने चाहिँ साँच्चै नै मण्डलीले चाहिँ आफ्नो दैनिक जुन परमेश्वरसँगको सम्बन्ध छ त्यसमा चाहिँ आफूले के गरिरहेको छ, आफैलाई पछि हटाइरहेको छ, ऊ आफै पछि हटिरहेको छ। परमेश्वरले उसलाई हटाउनु भएको छैन, तर ऊ आफै पछि हटिरहेको छ। अनि प्रार्थना चाहिँ एउटा ठुलो हतियार पनि हो। प्रार्थना चाहिँ एउटा ठुलो हतियार हो कि यसले ठुला ठुला युद्धहरूलाई जित्न सक्छ। यसो भन्दै गर्दा संसारमा कत्रा कत्रा युद्धहरू भइरहेका छन् कि साँच्चै नै प्रार्थनाद्वारा युद्धहरू जित्नु सम्भव छ त? हो, हामीमा सम्भव छैन, हामी मानिसमा सम्भव छैन, तर परमेश्वरमा सम्भव छ। हामी आत्मिक युद्धमा छौँ। बाइबलले भन्छ हामी सबैजना विश्वासी आत्मिक युद्धमा छौँ। अब यो आत्मिक युद्धमा जब हामी प्रार्थना गर्छौँ भने यसले हामीलाई ठुलो सहायता पुर्याउँछ। जब हामी परमेश्वरसँग प्रार्थना गर्छौँ भने ठुलो सहायता पुर्याउँछ नि। वास्तवमा भन्नुपर्दा येशू ख्रीष्टले पनि प्रार्थना गर्नुभयो, उहाँले पिताको इच्छा खोज्नुभयो। कलवरीमा जानुभन्दा अगाडि उहाँ गेत्समनीको बगैँचामा हुनुहुन्थ्यो भने प्रार्थना गर्नु। उहाँले भन्नुभयो, पिता तपाईँको इच्छा छ भने कचौरा मदेखि हटाइदिनुहोस्, तर पिताको इच्छा उहाँले खोज्नु होइन। अनि हामीहरू सुन्यौँ साँच्चै नै येशू ख्रीष्टले हाम्रो निम्ति प्रार्थना गर्दै हुनुहुन्छ, तपाईँको निम्ति, मेरो निम्ति, हामी सबैको निम्ति, प्रत्येक व्यक्तिको निम्ति येशू ख्रीष्टले प्रार्थना गर्दै हुनुहुन्छ। अनि साँच्चै नै यो चाहिँ अद्भुत छ। जब हामी यो कुरालाई सोच्छौँ भने यो चाहिँ अद्भुत छ। अनि आज हामी यसरी यस ठाउँमा भेला हुँदै गर्दा हामी प्रार्थनामा जोडिएका छौँ कि छैनौँ त? हामी अन्तर्विन्तीको प्रार्थनालाई हाम्रो जीवनमा चाहिँ सक्रिय बनाइरहेका छौँ कि छैनौँ? हो, हामी प्रार्थना गर्छौँ त भन्छौँ, तर हामी परमेश्वरसँग साँच्चै उहाँको इच्छा मागिरहेका छौँ कि छैनौँ? परमेश्वरले त दिन चाहनुहुन्छ, परमेश्वरले नदिने कुरा छैन। परमेश्वरले भन्नुहुन्छ, हामी माग्छौँ, उहाँले दिनुहुन्छ। उहाँको इच्छा छ भने उहाँले सबै कुरा हामीलाई प्रबन्ध गर्नुहुन्छ, कारण उहाँ प्रबन्धकर्ता हुनुहुन्छ। अनि आफ्नो छोराछोरीले तल बसेर पुकारा गर्दैछन्, परमेश्वर मलाई दिनुहोस्, तपाईँको इच्छा मेरो जीवनमा पुरा गर्नुहोस्। परमेश्वर त्यो कुरादेखि पछि हट्नुहुनेवाला छैन, उहाँले दिनुहुन्छ। अनि आज हामी चाहिँ प्रार्थना गर्नेछौँ। हामी प्रार्थनाको मानिस हौँ, हामी एकअर्काको निम्ति प्रार्थना गर्न सक्छौँ। अनि यही सोचमा जिउँदै गर्दा, प्रार्थनाको सोचमा जिउँदै गर्दा हामी यस सङ्गति पश्चात हामी एकअर्कालाई भेट्न सक्छौँ, हामी एकअर्काको प्रार्थनाको विषय साटासाट गर्न सक्छौँ। यहाँसम्म कि त हामी अरूको विषयमा सोध्न सक्छौँ, तपाईँलाई प्रार्थनाको खाँचो छ भने म प्रार्थना गरिदिनेछु, यो कुरा हामी गर्न सक्छौँ। अनि हाम्रो दैनिक जीवनमा हामी अभ्यास गर्न सक्छौँ। हामीलाई फुर्सद भएको समयमा हामी एकअर्कालाई फोन गर्न सक्छौँ, होइन? अनि भेट्छौँ भने हामी भेट्न सक्छौँ, हामी प्रार्थनाको विषय साट्न सक्छौँ। हामी भौतिक रूपमा कोही मानिसलाई सहयोग गर्न नसकौँला, तर हामीसँग आत्मिक सहायता गर्ने एउटा साधन छ, त्यो घनिष्ठ सम्बन्ध प्रार्थना हो। आमेन। हुन्छ, हामी यस पश्चात मुख्य वचनलाई सुन्नेछौँ।
म त ओके, हुन्छ, सबैलाई जय मसीह। ओके, स्वागत छ हाम्रो रामकुमार नानी र उहाँको श्रीमानलाई पनि। ओके, अनि उहाँलाई स्वागत भएर अरू कसैलाई स्वागत गर्नु बाँकी छ? मनिष सरलाई पनि स्वागत छ सबै। ओके, के आज हामी के विषयमा हेर्छौँ त? कसलाई थाहा छ ल भन्नुहोस्। मैले दुईचोटि भनेको थिएँ आज म के प्रचार गर्छु भनेर, होइन? कसलाई याद छ? सिक्ने विषयमा। ओके, हामी हेर्नेछौँ सिक्ने विषयमा। बाइबलमा चाहिँ धेरै शिक्षकहरू छन् विश्वासीहरूको निम्ति। को को हुन् ती शिक्षक? के येशू ख्रीष्ट शिक्षक हुनुहुन्छ। येशू ख्रीष्टलाई चाहिँ रब्बी भनेको छ। हे रब्बी भनेर उहाँलाई यो नाम दिएको छ। त्यसको मतलब चाहिँ गुरु, होइन? त्यसको मतलब चाहिँ शिक्षक, एउटा सिकाउने व्यक्ति, होइन? हामीलाई थाहा छ स्कुलमा, कलेजमा, हाम्रो बाइबल कलेजमा पनि होइन शिक्षकहरू छन्, अनि हामी आफै पनि शिक्षकहरू हौँ। धेरै प्रकारको शिक्षकहरूको विषयमा बाइबलले बताउँदछ। जस्तो कि येशू ख्रीष्ट आफै शिक्षक हुनुहुन्छ, उहाँलाई रब्बी भनेर भनिएको छ। अनि उहाँले मत्ती 11 अध्यायको 28 देखि 30 मा भन्नुहुन्छ, हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू हो, म कहाँ आऊ अनि म तिमीलाई विश्राम दिनेछु। मेरो जुवा आफूमाथि राख र मबाट सिक। अनि येशू ख्रीष्टले भन्दै हुनुहुन्छ मबाट सिक भनेपछि उहाँ अद्भुत शिक्षक हुनुहुन्छ। मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु अनि तिमीहरूले आफ्नो मनमा विश्राम पाउनेछौ, किनकि मेरो जुवा सजिलो र मेरो भारी हलुको छ। यसलाई अलिकति बेस चाहिँ बढायो भने ठिक हुन्छ कि, अनि गेन घटायो भने। ओके, हामी येशू ख्रीष्ट अद्भुत शिक्षक हुनुहुन्छ, होइन? अनि त्यसपछि फेरि अर्को कुरामा नि हामी जान्छौँ, होइन? पवित्र आत्मा शिक्षक हुनुहुन्छ। यूहन्ना 14 अध्यायको 26 पद। ए, मलाई लाग्छ यो यूहन्ना 14 को 26 नै हुनुपर्छ। ओके, हो। तर शान्तिदाता आउनुहुनेछ, यूहन्ना 14 को 26 पद। तर शान्तिदाता जो पवित्र आत्मा हुनुहुन्छ, जसलाई पिताले मेरो नाउँमा पठाउनुहुन्छ, उहाँले तिमीहरूलाई सबै कुरा सिकाउनुहुनेछ। भनेपछि पवित्र आत्माले के गर्नुहुन्छ? सिकाउनुहुन्छ। भनेपछि पवित्र आत्मा पनि एउटा अद्भुत शिक्षक हुनुहुन्छ। अनि जे जे मैले तिमीहरूलाई भनेको छु तिमीहरूलाई यी सबै कुराको सम्झना गराउनुहुनेछ। भनेपछि पवित्र आत्मा पनि एउटा अद्भुत शिक्षक हुनुहुन्छ। ओके, त्यसपछि अर्को शिक्षक हामीसँग छ, होइन? यो मैले धेरै अगाडि पनि सिकाएको छु यो कुराहरू, तर अलिकति फरक ढङ्गले आउनेछ अवश्य पनि। अनुग्रह, तीतस 2 को 11 र 12 पद, अनि यहाँ चाहिँ अनुग्रह चाहिँ शिक्षक भएको हामी देख्न सक्छौँ। तीतस 2 को 11 र 12 पद, किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह भनेपछि यहाँ चाहिँ परमेश्वरको अनुग्रहको विषयमा कुरा भइरहेको छ। किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ र हामीलाई यो सिकाउँछ। भनेपछि अनुग्रहले यहाँ चाहिँ केही सिकाइरहेको छ। हेर्नुहोस् त, अनुग्रहको शिक्षाले चाहिँ हामीलाई केही सिकाउँछ र हामीलाई यो सिकाउँछ, अनुग्रहले सिकाउँछ, किनकि मुक्ति ल्याउने परमेश्वरको अनुग्रह सबै मानिसहरू कहाँ देखा परेको छ र हामीलाई यो सिकाउँछ, अभक्ति र संसारिक अभिलाषाहरू इन्कार गरेर यस वर्तमान समयमा हामीले आत्मसंयम, धार्मिकता र भक्ति साथ जिउनुपर्छ। तर त्यस धन्य आशाको र हाम्रो महान परमेश्वर र मुक्तिदाता येशू ख्रीष्टको महिमापूर्ण आगमनको बाटो हेर्दै जिउनुपर्छ। भनेपछि यहाँ चाहिँ अनुग्रहले हामीलाई के के कुरा सिकाउँछ? अभक्ति र संसारिक अभिलाषाहरूलाई इन्कार गर्न सिकाउँदो रहेछ। अनि यस वर्तमान संसारमा आत्मसंयम हुनको निम्ति, त्यसपछि धार्मिकता र भक्ति साथ जिउनुपर्छ भनेर चाहिँ वचन भनौँ यहाँ चाहिँ अनुग्रहले पनि सिकाएको हामी देख्न सक्छौँ। भनेपछि येशू ख्रीष्ट शिक्षक हुनुहुन्छ, पवित्र आत्मा शिक्षक हुनुहुन्छ, अनि यहाँ चाहिँ अनुग्रह शिक्षक भएको हामी देख्न सक्छौँ। त्यसपछि अर्को शिक्षक पनि छ, त्यो चाहिँ बाइबल हो। त्यो चाहिँ दोस्रो तिमोथी 4:16 छ। ओके, 3:16, दोस्रो तिमोथी 3:16 छ। ओके, ल हेर्नुहोस् त, यो बाइबलको विषयमा बताएको होइन। दोस्रो तिमोथी 3:16, सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको हो अनि शिक्षाका निम्ति। भनेपछि यहाँ चाहिँ पवित्र शास्त्र बाइबलको विषयमा, वचनको विषयमा कुरा भइरहेको छ। अनि पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको अनि शिक्षाका निम्ति, भुलदोष देखाउनका निम्ति। भनेपछि शिक्षाका निम्ति भनेपछि बाइबलले हामीलाई के दिँदो रहेछ? शिक्षा दिँदो रहेछ। त्यही भएर हामी बाइबल कलेजमा विश्वास गर्छौँ, बाइबल कलेजको कक्षाहरूमा विश्वास गर्छौँ। त्यही भएर हामी मण्डलीको, स्थानीय मण्डलीको सङ्गतिमा चाहिँ परमेश्वरको वचनबाट प्रचार गर्ने र शिक्षा दिने कुरालाई चाहिँ केन्द्रमा हामी राख्दछौँ, किनकि बाइबल नै हाम्रो निम्ति सबै पवित्र शास्त्र परमेश्वरको प्रेरणाद्वारा दिएको अनि शिक्षाका निम्ति, भुल दोष देखाउनका निम्ति, सुधारका निम्ति र धार्मिकताको सम्बन्धमा तालिमका निम्ति लाभदायक हुन्छ, हैन, शिक्षा दिनको निम्ति भनिएको छ। ओके, यो चाहिँ बाइबल पनि एउटा शिक्षक हो। अब अरू धेरै शिक्षकहरू छन्, अर्को एउटा अन्तिम हेर्नेछौँ, होइन। त्यो चाहिँ एफिसी 4 अध्यायको 4 अध्यायको 11 पद, एफिसी 4 अध्यायको 11 पद। अनि उहाँले कतिलाई प्रेरितहरू, अनि कतिलाई भविष्यवक्ताहरू, अनि कतिलाई सुसमाचार प्रचारकहरू, अनि कतिलाई गोठालो र शिक्षकहरू हुनलाई दिनुभएको छ। भनेपछि यो चाहिँ पास्टर शिक्षक भनेर हामी भन्दछौँ, होइन। पास्टर भन्ने जुन शब्द छ त्यो चाहिँ ग्रिक शब्द पोइमिन हो, अनि पोइमिन भन्ने शब्द चाहिँ गोठालोहरूको निम्ति प्रयोग गरिन्थ्यो। अनि यो गोठालो र शिक्षक भन्ने चाहिँ एउटै शब्द हो, होइन। त्यही भएर यो चाहिँ पास्टर शिक्षक भनेर हामी ग्रेटर ग्रेसमा भन्दछौँ। भनेपछि एउटा पास्टर पनि शिक्षक हो, अनि स्थानीय मण्डलीमा शिक्षकहरू हुन्छन्। तपाईँले पहिलो कोरिन्थी 12 अध्यायमा हेर्नुभयो भने कतिलाई शिक्षकहरूको वरदान दिएको हामी देख्न सक्छौँ। भनेपछि यहाँ छेउ शिक्षकहरूको मातहतमा परमेश्वरले तपाईँ र मलाई चाहिँ राख्नुभएको छ। बुझ्नुभयो? कसको मातहतमा? शिक्षकको मातहतमा। भनेपछि त्यहाँ छेउ येशू ख्रीष्ट शिक्षक हुनुहुन्छ, दोस्रो पवित्र आत्मालाई शिक्षकको रूपमा प्रस्तुत गरिएको छ, अनुग्रहलाई शिक्षकको रूपमा प्रयोग गरिएको छ, त्यसपछि के थियो, बाइबललाई शिक्षकको रूपमा प्रयोग गरिएको छ, त्यसपछि पास्टर शिक्षकलाई शिक्षकको रूपमा प्रयोग गरिएको छ। भनेपछि यो अद्भुत शिक्षकहरू परमेश्वरले चाहिँ राख्नुभएको छ ताकि हामीले सिकौँ भनेर। के सिक्न जरुरी छ। हेर्नुहोस् त, हामीले सबै कुराहरू चाहिँ हामीलाई त्यत्तिकै थाहा हुँदैन। हामी बिस्तारै सिक्छौँ, बोल्न सिक्छौँ, अनि त्यसपछि हामी स्कुलमा गएर एबिसिडी सिक्छौँ, अनि त्यो एबिसिडी सिकेपछि हामी अङ्ग्रेजी सिक्छौँ, होइन र? त्यसपछि हामी क ख ग घ सिक्छौँ, अनि त्यसपछि हामी फरर र नेपाली भाषा पढ्छौँ, होइन र? त्यही भएर कोरिया भाषा पढ्न जानु पऱ्यो भने आ औ औ, होइन, के के हुन्छ उनीहरूको, क ख ग घ मलाई थाहा छैन उनीहरूको के हुन्छ, तर त्यो उनीहरूको त्यस्तै सिकाउँछन्। ओके, भनेपछि हामीलाई चाहिँ सिक्नको आवश्यकता छ। ओके, हामी सबैले त्यत्तिकै जानेका छैनौँ, होइन, हामीलाई कसैले सिकाउन जरुरी छ। याद गर्नुहोस् त, हामीले विश्वास गर्नुभन्दा अगाडि हामी कस्ता थियौँ, को थियौँ, होइन, हामी के कुरामा विश्वास गर्थ्यौँ, हामी के कुरा बोल्थ्यौँ, के कुरा खान्थ्यौँ, कस्तो कुराको पछि लाग्थ्यौँ, के कुरामा हामी विश्वास गर्थ्यौँ, के कुरालाई हामी पछ्याउँथ्यौँ, त्यो चाहिँ एउटा प्रश्न छ, होइन र? भनेपछि येशू ख्रीष्टमा आउनुभन्दा अगाडिको जीवनलाई हामी एकछिन सोच्न सक्छौँ, अनि त्यो बेलामा हाम्रो बोली कस्तो थियो, त्यो बेलामा हाम्रो शिक्षा कस्तो थियो, होइन, त्यो बेलामा हामी कस्तो कुराहरू बोल्थ्यौँ, कस्तो कुराहरू सोच्थ्यौँ, के कुरामा विश्वास गर्थ्यौँ, अनि त्यसको आफ्नै कतिपय कुराहरू सम्झन लायक छन्, कतिपय कुराहरू ठिक पनि होलान्, सबै गलत अवश्य पनि थिएनन्, तर त्यहाँ चाहिँ धेरै कुराहरू यस्ता थियो जुन चाहिँ अन्धविश्वास थियो, होइन, जुन चाहिँ परमेश्वरबाट थिएन, जुन चाहिँ बाइबलबाट थिएन। तर अब विश्वास गऱ्यौँ हामीले, अनि हामीलाई नयाँ मन दिएको छ, अनि पुनर्जीवित मन चाहिँ दिएको छ, नयाँ हृदय दिएको छ। अब हामीले परमेश्वरबाट सिक्न जरुरी छ। अब तपाईँ र मैले चाहिँ येशू ख्रीष्टबाट सिक्न जरुरी छ, अनि त्यो पवित्र आत्माबाट सिक्न जरुरी छ, अनुग्रहद्वारा सिक्न जरुरी छ, बाइबलबाट सिक्न जरुरी छ, पास्टर शिक्षकबाट सिक्न जरुरी छ। परमेश्वरले हामीलाई शिक्षकहरूको मातहतमा राख्नुभएको छ। यो चाहिँ अद्भुत कुरा छ। हो, हामीले विश्वास गऱ्यौँ, हामीले मुक्ति पायौँ, र पनि परमेश्वरले हामीलाई धेरै कुराहरू सिकाउन चाहनुहुन्छ। अनि कतिपय विश्वासीहरूलाई सिक्न मन पर्दैन, अनि कतिपय पास्टरहरूलाई पनि सिक्न मन पर्दैन। उनीहरूले डिग्री गर्छन्, बाइबल कलेजको डिग्री गर्छन्, अनि त्यसपछि डिग्री गरेपछि उनीहरू के के नै पाएँ भनेर घमण्ड गर्छन्, अनि त्यसपछि ओ मैले त डिग्री सिद्धाएको छु, बिटिएच अनि एमटिएच अथवा डक्टरेट के के भन्छन् मलाई थाहा छैन। होइन, डिग्री त हाम्रो बाइबल कलेजमा पनि छ, त्यही भएर हामी डिग्री केन्द्रित हुँदैनौँ हामी, होइन, मानिसहरूलाई परमेश्वरको वचन सिकाउनको निम्ति चाहिँ हामी प्रेरित गर्दछौँ। तर त्यहाँ चाहिँ धेरै विश्वासीहरू, धेरै पास्टरहरू चाहिँ सिक्न मन पराउँदैन। उनीहरू अब म पर्याप्त भइसकेँ, अब म पास्टर भइसकेँ, अब म अरूलाई सिकाउने व्यक्ति पो हो, होइन, हामी आफै नसिकिकन अरूलाई सिकाउन सक्दैनौँ। सोच्नुहोस् त, होइन, डक्टर कहाँ हामी जाँच्न जान्छौँ, अनि डक्टरले जाँच्दै गर्दाखेरि चाहिँ डक्टरसँग हाम्रो कुराकानी भयो। अनि डक्टरले भने कि मैले त डक्टरको विषयमा केही पनि पढाएको छैन, तैपनि तपाईँ आउनुभयो, अब जाँच दिइहालौँ, औषधि लेखिदिन्छु, खानुहोस्, निको हुनुहुन्छ भने के हुन्छ, म त सबभन्दा पहिला भाग्छु होइन त्यहाँबाट, भयो भयो यस्तो डक्टर चाहिँ चाहिएन होइन। डक्टरले चाहिँ सिकेको छ, पाइलटले चाहिँ सिकेको छ, प्लेन चलाउन सिकेको छ। हामी मोटर बाइक होइन कारहरू चलाउन सिक्छौँ कि पहिल्यै आएको थियो हाम्रो, स्वतः आउनु होइन। यहाँबाट हो हामी येशू ख्रीष्टमा आउनुभन्दा अगाडि हामी कस्तो थियौँ, अब ती कुराहरू चाहिँ परिवर्तन हुन जरुरी छ। अब चाहिँ हामी परमेश्वरबाट सिक्न जरुरी छ, येशू ख्रीष्टबाट सिक्न जरुरी छ। त्यही भएर अघि हामीले पढ्यौँ नि मत्ती 11 अध्यायको 28 देखि 29 पदसम्म, होइन र? हे सबै परिश्रम गर्ने र भारीले दबिएकाहरू म कहाँ आओ? येशू ख्रीष्टले भन्नुहुन्छ म कहाँ आओ, म कहाँ आओ। येशू ख्रीष्टले भन्दै हुनुहुन्छ सबैलाई, सबै मानिसलाई बोलाउँदै हुनुहुन्छ, म कहाँ आओ अनि म तिमीहरूलाई विश्राम दिनेछु। अब हामी संसारिक गुरुहरूबाट पनि सिक्न सक्छौँ, हाम्रो स्कुलको गुरुहरूबाट हामी सिक्न सक्छौँ एबिसिडी, त्यसपछि डक्टर बन्न, इन्जिनियर बन्न, पाइलट बन्न, अरू धेरै कुराहरू छन् होइन। त्यसपछि होटल म्यानेजमेन्ट भन्ने छ, एकाउन्टेन्ट भन्ने छ, अरू धेरै छ। अहिले त के के छ विधा मलाई थाहा छैन होइन। पत्रकारिता पढ्न सकिन्छ, अनि के रुरल डेभलपमेन्ट भन्ने धेरै यस्ता विषयहरू छ। अब ती शिक्षाहरूले हामीलाई विश्राम दिँदैनन्। यदि हामी विश्राम खोज्दैछौँ भने त्यसको मतलब संसारिक शिक्षा स्कुलमा कलेजमा पढाइने कुरा सबै गलत छन् भन्न खोजेको त होइन, तर त्यहाँ केही त गलत छन्। कारण किन? परमेश्वर छैन भनेर मानिसहरूले सिकाउन थाल्छ। विकासवादको कुराहरू मानिस चाहिँ बाँदरबाट आयो भनेर सिकाउन थालेको हामी देख्न सक्छौँ। अनि हामी बाँदरबाट आएका हौँ र होइन नि त, होइन कि हो? ऐनामा हेर्दा थाहा हुन्छ, होइन, ऐनामा हेर्दा थाहा हुन्छ हामी होइन, बाँदरभन्दा धेरै फरक छौँ हामी, धेरै कता कता फरक छौँ। हामीले बनाएको कुराहरू बाँदरले बनाउन सक्छ, सोच्न पनि सक्दैन। अनि यस्तो कुराहरू छ। तर मानिसहरू विश्वास गर्छन् बाँदरबाट आयो भनेपछि, अनि स्कुल कलेजमा किताबमा लेखिएको छ, अनि त्यसको प्रमाण नकेलाइकन मानिसहरूले अन्ध रूपमा विश्वास गर्छन्। अब हामी उनीहरूलाई के भन्ने, तर हामी भन्छौँ परमेश्वर हुनुहुन्छ, बाइबलले भन्छ परमेश्वरले मानिसलाई आफ्नै स्वरूपमा बनाउनु भयो भनेर। त्यही भएर हामीले सिक्न जरुरी छ। अब परमेश्वरबाट हो हामीले मुक्ति पायौँ, येशू ख्रीष्टको क्रुसद्वारा, अनुग्रहद्वारा हामीले येशू ख्रीष्टमा विश्वास गऱ्यौँ, येशू ख्रीष्टले हामीलाई मुक्ति दिनुभयो, हामीले पाप क्षमा पाएका छौँ, अनन्त जीवन पाएका छौँ, क्रुसले हामीलाई मुक्ति दिएको छ। तर सँगै अब हामी यो संसारमा रहन्जेलसम्म परमेश्वरबाट सिकेको परमेश्वरले चाहनुहुन्छ। यहाँ चाहिँ येशू ख्रीष्टले भन्नुहुन्छ आफ्ना मानिसहरूलाई मबाट सिक भनेर। यदि तपाईँ र हामी येशू ख्रीष्टका हौँ भनेर हौँ पनि हामी येशू ख्रीष्टबाट सिक्छौँ। हाम्रो शिक्षक चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अघि मैले भनेको जुन छवटा शिक्षकहरूको विषयमा हाम्रो शिक्षक चाहिँ ती छवटा हुन्, येशू ख्रीष्ट, पवित्र आत्मा, अनुग्रह, होइन। हामीले त्यसको लिस्टै दियौँ, पदहरू नै हामीले पढ्यौँ। अब हामीसँग चाहिँ नयाँ गुरु हुनुहुन्छ अनि येशू ख्रीष्टले हामीलाई जे सिकाउन सक्नुहुन्छ त्यो अरू कसैले पनि सिकाउन सक्दैन र त्यो कुनै विश्वविद्यालयमा सिकाइँदैन। होइन, आज त्यो विषयमा सिकाउने मानिसहरू कम छन्। होइन, संसारमा परमेश्वरको विषयमा, येशू ख्रीष्टको विषयमा कुरा गर्ने मानिसहरू कम छन्। कुरा गऱ्यौँ भने पनि मुख चुप लगाउने प्रयास गरिन्छ, मुख बन्द गराउने प्रयास गरिन्छ। कारण किन? शैतानलाई मन पर्दैन, यो संसारलाई त्यो मन पर्दैन। तर हामीसँग चाहिँ एउटा अद्भुत शिक्षक हुनुहुन्छ, उहाँ चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। अनि उहाँ आफैले भन्नुहुन्छ कि मबाट सिक भनेर, अनि तिमी मबाट सिक्न सक्छौ, म तिमीलाई सिकाउन चाहन्छु र तिमी मबाट सिक्न सक्छौ। अनि येशू ख्रीष्ट तपाईँबाट हामी के सिक्न सक्छौँ? अनि येशू ख्रीष्टबाट आज यो संसारले के सिक्न जरुरी छ? येशू ख्रीष्टबाट सिक्न जरुरी छ यो संसारले। कारण किन? स्वर्ग र पृथ्वीमा एउटै नाम दिएको छ मुक्तिको निम्ति, त्यो प्रभु येशू ख्रीष्ट मात्रै हुनुहुन्छ। आज मानिसहरूलाई येशू ख्रीष्टले, परमेश्वरले सिकाउन चाहनुहुन्छ कि मुक्ति के हो भनेर, कसरी मुक्ति पाउने भनेर। र मानिसहरू आफ्नै तौर तरिकामा लागेका छन्। मानिसहरू यहाँ धाउँछन्, वहाँ धाउँछन्, मुक्ति पाउनको निम्ति, पाप क्षमा पाउनको निम्ति कामहरू गर्छन्, दान दक्षिणाहरू गर्छन्, कसरी हुन्छ मुक्ति पाऊँ भनेर मानिसहरू सङ्घर्ष गरिरहेका छन्। तर ती मानिसहरूले येशू ख्रीष्टबाट सिक्न जरुरी छ कि येशू ख्रीष्टमा चाहिँ मुक्ति छ, येशू ख्रीष्टमा चाहिँ जीवन छ, येशू ख्रीष्टमा चाहिँ अनन्त जीवन छ, येशू ख्रीष्टमा पाप क्षमा छ। येशू ख्रीष्ट यी मानिसहरूको निम्ति क्रुसमा मर्नुभयो, चिहानमा गाडिनुभयो, तेस्रो दिनमा बौरी उठ्नुभयो। अब कसैले येशू ख्रीष्टमाथि विश्वास गर्छ भने उसले मुक्ति पाउँछ। येशू ख्रीष्टद्वारा अनि यो संसारले सिक्न जरुरी छ मुक्तिको विषयमा, पाप क्षमाको विषयमा, अनन्त जीवनको विषयमा। र आज यो संसारलाई येशू ख्रीष्टको आवश्यकता छ, येशू ख्रीष्टबाट सिक्न जरुरी छ। अनि येशू ख्रीष्टले चाहिँ अद्भुत कुराहरू हामीलाई सिकाउनुहुन्छ, विशेष गरेर बाइबलबाट। अनि उहाँले हामीलाई उहाँ सिकाउन चाहनुहुन्छ।
र हामी पनि सिक्नको निम्ति उपलब्ध भएको उहाँ चाहनुहुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ, मबाट सिक, तिमी मबाट सिक्न सक्छौ, म तिमीलाई अद्भुत कुराहरू सिकाउँछु। म को हुँ भनेर, तपाईँ र म को हुँ भनेर हामीलाई येशू ख्रीष्टले सिकाउन जरुरी छ। हामीलाई थाहा छैन म को हुँ भनेर। तपाईँ आफैलाई चिन्नुहुन्न, वास्तवमै तपाईँले चिन्नुहुन्न। तपाईँको शरीरमा कति लिटर रगत छ, तपाईँको नसा चाहिँ कति लामो छ, तपाईँको कतिवटा कोषहरू छ, चिन्नुहुन्छ आफूलाई? मलाई किन रुन मन लाग्छ? हामीलाई रुन मन लाग्छ कहिले, किन मलाई दुःख लाग्छ, किन मलाई पीडा हुन्छ, चिन्नुहुन्छ आफूलाई? समाधान छ हामीसँग? हामीलाई केही भयो भने, अलिकति पेट दुख्यो भने हामी डाक्टर कहाँ अरूले बताइदिनुपर्छ कि हामीलाई के भइरहेको छ भनेर। डाक्टर साहब मेरो यहाँ छु पेट दुख्यो होइन, अनि के दुख्यो भने उसले पत्ता लगाउँछ, रगत जान्छ, अनि त्यसपछि हामीभित्र के भइरहेको छ पनि हामीलाई अरू कसैले बताइदिन आवश्यक छ। हामी आफूलाई चिन्दैनौँ, तपाईँ हामीले आफैले चिन्दैन, हामीले सिक्न जरुरी छ। हामी को हौँ भनेर चाहिँ येशू ख्रीष्टबाट सिक्न जरुरी छ। यदि संसारबाट सिक्यौ भने चाहिँ तिमी बाँदरबाट आएको हो होइन। आज संसारको सबभन्दा मुख्य शिक्षा, सबभन्दा प्रख्यात शिक्षाले भन्दछ मानिस चाहिँ बाँदरबाट आएको हो भनेर। अनि म भन्छु तिमीहरू चाहिँ बाँदरबाट आएको हो होइन। अनि उनीहरूको अनुहार हेऱ्यो भने पनि कहिलेकाहीँ त हो जस्तो लाग्छ होइन, यिनीहरू त बाँदरैबाट आएको हुन् कि जस्तो लाग्छ। अनि धेरै हामी बाटोमा सुसमाचार सुनाउन जाँदाखेरि धेरै मानिसहरू कहाँ परमेश्वरले बनाएको, बाँदरबाट बनाएको भन्दाखेरि हिजोसम्म मलाई शङ्का लाग्थ्यो, तर आज तपाईँलाई देखेपछि चाहिँ विश्वास लाग्न थाल्यो भनिदिएको थिएँ एउटा मान्छेलाई झन्डै होइन। अनि तर उहाँलाई बाँदरबाट आएको भनेर विश्वास गर्नुहुन्छ, फेरि हो त तपाईँ बाँदरबाटै आएको, तपाईँको अनुहारै त्यस्तै छ भन्दा चाहिँ किन रिसाउने त होइन? रिसाउनु पर्ने कारण छ र त्यसमा? उहाँ आफै विश्वास गर्नुहुन्छ। अनि मैले भनिदिँदाखेरि अचम्म छ मानिसहरू होइन, विश्वास गर्छन् फेरि आफै शङ्का गर्छन्। अनि यो संसारको प्रमुख शिक्षा भनेको चाहिँ मानिस चाहिँ बाँदरबाट आयो भनेर। अनि कहिलेकाहीँ हामी वचन सुन्छौँ होइन, ध्यान दिएर सुन्छौँ, अनि कोही कोही मानिसहरू चाहिँ चल्या छ चल्या छ होइन, अनि हामीलाई हो जस्तो लाग्छ क्या, नभन्दै बाँदरैबाट आएको कि होइन, यता चल्या छ उता चल्या छ होइन, यता खसालेको छ होइन, उठेर हिँडेको छ होइन, नाचिदिन्छन् कोही कोही त होइन, वचन सुन्न छाडेर चाहिँ नाचिदिन्छन्। अनि हामी शङ्का गर्छौँ हो कि क्या हो होइन, बाँदरबाटै आएको हो कि क्या हो, तर होइन, अनि त्यो होइन। र हामी चाहिँ बाइबलले भन्दछ हामी परमेश्वरको स्वरूप र समानतामा। अनि आज मानिसहरूले बाइबलबाट सिक्न जरुरी छ, येशू ख्रीष्टबाट सिक्न जरुरी छ। मानिसको विषयमा परमेश्वरले मात्रै भन्न सक्नुहुन्छ मानिस को हो भनेर। तपाईँ र हामीलाई हामी को हौँ भन्ने कुरा परमेश्वरले मात्र सिकाउनुहुन्छ, बाइबलले मात्र सिकाउन सक्दछ हामीलाई। सांसारिक शिक्षाले हामी बाँदरबाट आएका हौँ, हामी खान्छौँ पिउँछौँ, अनि त्यसपछि सांसारिक धर्महरूको पनि आफ्नै त्यस्तो शिक्षा छ जुनी जुनीको विषयमा होइन। यो जुनीमा चाहिँ राम्रो काम गर्यो भने अर्को जुनीमा अलिकति ठुलो जातको भएर जन्मिन्छौँ, अनि यो जुनीमा चाहिँ नराम्रो काम गर्यो भने चाहिँ अलिकति सानो जातको भएर जन्मिन्छौँ। अनि संसारको शिक्षा चाहिँ त्यही छ, चक्र चलिरहन्छ, चक्र चलिरहन्छ। अनि मलाई लाग्छ त्यो चाहिँ शैतानले झुक्क्याउँदैछ मान्छेहरूलाई यस्तो शिक्षाले। अनि शैतानले चाहिँ जतिसक्दो मानिसलाई नरक जान चाहन्छ, अनि यो जुनीमा मुक्ति पाएन भने अर्को जुनीमा पाउला भनेर बाइबलले त के भन्दछ, एउटै जीवन उहाँले दिनुभएको छ, यसरी चाहिँ झुकाइदिन्छ। अनि शैतानले चाहिँ मानिसहरूलाई विभिन्न धर्म प्रणालीहरूद्वारा झुक्काएर चाहिँ उसले नरक लान चाहन्छ। त्यही भएर हामीले येशू ख्रीष्टबाट सिक्न जरुरी छ कि पाप के हो, कि मुक्ति के हो, कसरी मुक्ति पाइन्छ, येशू ख्रीष्टले चाहिँ सिकाउनुहुन्छ। यो चाहिँ अद्भुत कुरा हो। आज हरेक विश्वासीले येशू ख्रीष्टबाट सिक्न जरुरी छ। मैले मेरो श्रीमतीलाई कसरी प्रेम गर्ने, श्रीमानले चाहिँ आफ्नो परिवारलाई कसरी चलाउने, आफ्नो छोराछोरीलाई कसरी चलाउने, आफ्नो श्रीमतीलाई कसरी प्रेम गर्ने, बाइबलबाट सिक्न जरुरी छ, येशू ख्रीष्टबाट सिक्न जरुरी छ। श्रीमतीले पनि आफ्नो श्रीमानको अधीनतामा कसरी रहने, कसरी बाइबलले भनेअनुसार परमेश्वरले भने जस्तो श्रीमती बन्ने, आमा बन्ने अथवा छोरी बन्ने, येशू ख्रीष्टबाट, बाइबलबाट चाहिँ उसले सिक्न जरुरी छ। बाइबलले मात्र हामीलाई सही ढङ्गले सिकाउँदछ। यो संसारमा हामी जान्छौँ भने अधिकार होइन, मानव अधिकार, बाल अधिकार, महिला अधिकार, अनि घर चलाउँदाखेरि पनि अधिकारको कुरा आउँछ र कि प्रेमको कुरा आउँछ त्यहाँ चाहिँ? विवाह गर्ने हाम्रो अधिकार हो र यो त परमेश्वरले बनाउनु भएको कुरा। महिला अधिकार होइन, अनि त्यसपछि श्रीमानले खाना पकाइदियो भने श्रीमतीले महिला अधिकार श्रीमानले पनि गर्नुपर्छ, त्यो हो र परिवार? त्यस्तो हुन्छ परिवार भनेको होइन र? बच्चालाई चाहिँ ए बाबु त्यहाँ चाहिँ एउटा कलम खसेछ टिप त भन्यो भने बाल अधिकार, त्यस्तो हो जीवन, त्यस्तो हो। के हो अधिकार भनेको? अहिलेको जाति जातिको अधिकारले के हो त्यो जाति जातिको अधिकार भनेको? हामीलाई चाहिँ यति प्रतिशत के हो त्यो अधिकार भनेको के हो थाहा छैन। त्यो हो अधिकार, त्यो हो समुदाय। परिवारमा त होइन, श्रीमानले श्रीमतीलाई प्रेम गर्ने, श्रीमतीले श्रीमानलाई आदर गर्ने, आमा बुवाले आफ्नो छोराछोरीलाई प्रेम गर्ने। हामी त एकअर्काको निम्ति जिउने कुरा गर्छौँ यहाँ छु। परमेश्वरसँगै आफ्नो परिवारको निम्ति जिउने, परमेश्वरसँगै आफ्नो श्रीमतीको आफ्नो श्रीमानको निम्ति जिउने, परमेश्वरसँगै आफ्नो बुवा आमाको निम्ति आफ्नो छोराछोरीको निम्ति जिउने, एकअर्काको निम्ति दुःख कष्ट भोग्ने, अनि एकअर्कालाई क्षमा गर्ने, एकअर्कालाई अनुग्रह दिने, अनि एकअर्काको पिर मर्कालाई बुझ्ने, दुःख कष्ट हुँदाखेरि साथमा रहने, त्यो कुरा हामी गर्छौँ। परमेश्वरले हामीलाई त्यसरी सिकाउनुहुन्छ। हामी चाहिँ येशू ख्रीष्टबाट सिक्न जरुरी छ। आज हरेक पास्टरले सिक्न जरुरी छ येशू ख्रीष्टबाट कि कसरी आफ्ना मानिसहरूलाई, बगाललाई चाहिँ सही भोजन चाहिँ खुवाउने। अनि गोठालोले चाहिँ आफ्ना भेडाहरूलाई चाहिँ, मलाई कहिलेकाहीँ यो भेडा भन्दाखेरि अचम्म लाग्थ्यो, क्रिस्चियनहरूलाई चाहिँ भेडा भनिएको छ। कतिमा? यूहन्ना 10 अध्यायमा हामी येशू ख्रीष्टका भेडा हौँ अनि भन्दाखेरि मलाई कस्तो कस्तो लाग्थ्यो सुरुमा सुन्दाखेरि, होइन? ओहो भेडा, होइन, भेडा भन्दाखेरि होइन। केही समय म एउटा राजनीतिक दलमा काम गर्थेँ, अनि त्यसपछि अर्को राजनीतिक दलको मान्छेसँग चाहिँ हुँदाखेरि चाहिँ भनौँ कुरा हुन्थ्यो नि त, झगडा हुन्थ्यो नि त, पाखुरा सारा सारा तेरो पार्टी ठुलो कि मेरो पार्टी ठुलो भन्ने हुन्थ्यो। अनि म भन्थेँ मेरो पार्टी ठुलो, अनि एउटाले त भेडा होस् भनेको क्या मलाई। यस्ता मान्छेहरूको यो कामै नलाग्ने नेताहरूको चाहिँ पछि लाग्छ। अनि एकदम चित्त दुखेको थियो। अनि जब बाइबल पढ्थेँ अनि बाइबलमा मलाई पनि भेडा भनिएको छ, अनि विश्वासीलाई त भेडा कस्तो कस्तो लाग्थ्यो, के भने यूहन्ना 10 अध्यायमा म भेडा हो र परमेश्वर, अनि कस्तो कस्तो लाग्थ्यो। अनि तर जब मैले थाहा पाएँ कि येशू ख्रीष्ट चाहिँ मेरो गोठालो हुनुहुन्छ भने, यदि येशू ख्रीष्ट चाहिँ मेरो गोठालो हुनुहुन्छ भने म उहाँको भेडा हुन तयार छु, म उहाँको भेडा हो। कारण किन? येशू ख्रीष्टले आफ्नो प्राण अर्पण गरिदिनुहुन्छ आफ्नो भेडाहरूको निम्ति। अनि यो संसारले चाहिँ साँच्ची नै भेडा बनाउँछ, अन्धो भेडा बनाउँछ, तर येशू ख्रीष्टले चाहिँ एउटा गोठालो जसरी आफ्नो भेडाको चाहिँ वास्ता गर्नुहुन्छ, उहाँले स्याहार सुसार गर्नुहुन्छ, उहाँले सुख चैनको पानीनिर डोर्याउनुहुन्छ, उहाँले अनन्त जीवन दिनुहुन्छ। उहाँको हातबाट अब हामी कसैलाई पनि खोसेर लान सक्दैन। येशू ख्रीष्ट चाहिँ असल गोठालो हुनुहुन्छ। अनि जब येशू ख्रीष्ट असल गोठालो हुनुहुन्छ भने वाह, यो त अद्भुत हो, त्यसो भए म भेडा हुँ। होइन, म यो संसारको भेडा जस्तो होइन, जे कुरालाई मन लाग्यो त्यही कुरालाई पछ्याउने, तर मैले यहाँ छु सत्य पाएको छु, यहाँ छु जीवन पाएको छु। अनि मैले येशू ख्रीष्टबाट सिक्न जरुरी छ। हामीले येशू ख्रीष्टबाट सिक्न जरुरी छ। एउटा पास्टरले चाहिँ येशू ख्रीष्टबाट सिक्न जरुरी छ। बाइबल कलेजको विद्यार्थीहरूले येशू ख्रीष्टबाट सिक्न जरुरी छ। जब पनि परमेश्वरले हाम्रो जीवनलाई प्रयोग गर्न चाहनुहुन्छ भने सबभन्दा पहिला उहाँले हामीलाई सिकाउनुहुन्छ। जब एउटा डक्टर चाहिँ डक्टर बन्न खोज्छ भने उसले सिक्न जरुरी छ। बाइबलमा हामी हेर्छौँ भने येशू ख्रीष्टले आफ्नो 12 जना पछि यहूदा इस्करियोतीले त धोका दियो, त्यही भएर प्रायः जसो उसलाई हामी प्रेरितमा गन्दैनौँ। त्यसपछि 11 जना प्रेरित थिए, 11 जना चेलाहरू थिए येशू ख्रीष्टका अन्तिमसम्म रहने। 3.5 वर्षसम्म उनीहरूले येशू ख्रीष्टबाट सिके। किन येशू ख्रीष्टले आफ्नो पछाडि ती 11 जनालाई जहाँ गयो त्यहीँ लिएर जानुभयो र उनीहरूलाई सिकाउनु भयो। होइन, जब हामी मत्ती, मर्कुस, लुका, यूहन्ना हेर्छौँ भने अधिकांश कुराहरू लगभग 70% भन्दा बढी समय चाहिँ येशू ख्रीष्टले आफ्नो चेलाहरूसँग समय बिताउनु भयो। उहाँले अरू मानिसहरूसँग पनि समय बिताउनु भयो, भिडहरूलाई पनि उहाँले खुवाउनु भयो। येशू ख्रीष्टको वरिपरि भिडहरू भएको हामी देख्न सक्छौँ, तर साँच्ची नै हामी त्यो समयलाई अनुपात मिलाएर हेर्छौँ भने 70%, 60 देखि 70% समय चाहिँ उहाँले चेलाहरूसँग त्यो 11 जना, त्यो 12 जनासम्म मात्र बिताउनु भयो। कारण किन? उहाँले सिकाउँदै हुनुहुन्छ। अनि उनीहरू 3.5 वर्ष मात्र होइन, अनि हाम्रो बाइबल कलेजमा चाहिँ 4 वर्षको कोर्स छ बिटिएचको निम्ति। अनि त्यसमा चाहिँ कतिपयले भन्नुहुन्छ 4 वर्ष त लामो भयो, धेरै लामो भयो। त्यो पनि हामी दिनमा चाहिँ 2 घन्टाको मात्र क्लास गर्छौँ, होइन, पेप्सी कोलाको कुरा म गर्दैछु। अनि लामो भयो भन्नुहुन्छ, तर यहाँ थियो 3.5 वर्ष। हामी त दिनको 2 घन्टा क्लास गर्छौँ। पास्टर सिबेलीले भन्नुभएको थियो यिनीहरू त 24 घन्टा येशू ख्रीष्टबाट क्लास गरिरहेका थिए। भनेपछि उनीहरूले त 17-18 वर्षको बाइबल कलेज गरे होइन र, हाम्रो तुलनामा हेर्ने हो भने त। भनेपछि 3.5 वर्षसम्म यी चेलाहरूले येशू ख्रीष्टबाट सिके। अनि के भयो? येशू ख्रीष्टबाट सिक्ने व्यक्तिले के गर्न सक्छ? हेर्नुहोस् त आज यो संसार के भएको छ, सबभन्दा बढी चाहिँ येशू ख्रीष्टलाई पछ्याउने मानिसहरू छन्। हामी कम छैनौँ, नेपालमा मानिसहरू कम छैनन्। यहाँ छेउ मानिसहरूलाई डर लागिरहेको छ क्रिस्चियन बढेको कारणले। ओहो, क्रिस्चियनहरू बढेर त यहाँ धेरै कुराहरू खाइदिने भए यिनीहरूले। अह, हामी केही खानेवाला छैनौँ, होइन। हामी मानिसहरूलाई येशू ख्रीष्टमा मुक्ति छ भन्नेवाला छौँ। हामी नेपालको कुनै पनि मानिस नरक गएको चाहँदैनौँ। यी सबै मानिसहरूको पाप क्षमा भएको, उनीहरूले सत्यलाई जानेको, आफ्नो सृष्टिकर्तालाई जानेको, जसले यी मानिसहरूलाई आफ्नै स्वरूपमा बनाउनु भयो, त्यो सत्य जानेको हामी चाहन्छौँ।
हामीलाई के कुरा बढ्छ के कुरा घट्छ त्योसँग सरोकार छैन, अनि हामीलाई सत्यसँग सरोकार छ, हामीलाई साँचो परमेश्वरसँग सरोकार छ। अनि हामी येशू ख्रीष्टबाट सिक्ने कुरा चाहिँ यहाँ छेउ बताइरहेका छौँ। म को हुँ भन्ने कुरा पनि येशू ख्रीष्टले बताइदिन जरुरी छ। तपाईँ र म को हुँ भन्ने कुरा पनि बाइबलले हामीलाई बताइदिन जरुरी छ। अनि ती चेलाहरू जसले येशू ख्रीष्टबाट सिके, अनि येशू ख्रीष्ट क्रुसमा मर्नुहुन्छ, चिहानमा गाडिनुहुन्छ, तेस्रो दिनमा बौरी उठ्नुहुन्छ, अनि प्रेरित एक अध्यायमा उहाँ स्वर्ग उचालिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ, जाऊ सबैलाई सुसमाचार सुनाऊ, यरूशलेममा, यहुदियामा, सामरिया र पृथ्वीको पल्लो छेउमा। प्रेरित 1:8 उहाँले पल्लो छेउसम्म जानको निम्ति सबैलाई आज्ञा दिनुहुन्छ। अनि हेर्नुहोस् त, ती 11 जना चेलाले संसारलाई उथलपुथल बनाएका छन्, संसारलाई उथलपुथल बनाएका छन्। अनि यी चेलाहरू कहिले मृत्युदेखि डराएनन्, संसारिक धर्महरूदेखि डराएनन्, प्रशासनदेखि डराएनन्, ठुला ठुला तानाशाहदेखि येशू ख्रीष्टका चेलाहरू डराएनन्, तर साहसपूर्वक शासकको अगाडि, साम्राज्यको अगाडि, सम्राटको अगाडि, राजाहरूको अगाडि, प्रधानमन्त्रीहरूको अगाडि, सैनिकहरूको अगाडि यी चेलाहरूले येशू ख्रीष्टको विषयमा प्रचार गरे। कोही काटिएर मरे, कोही भाला रोपेर मरे, कसैलाई चाहिँ छिनालियो, कसैलाई चाहिँ जिउँदो लाससँग बाँधियो, कसैलाई चाहिँ रङ्गशालामा राखेर भोका सिंहहरूलाई खुवाइयो परिवारसहित। हैन, मण्डली इतिहासमा हेर्छौँ भने यो दर्दनाक वास्तविक घटनाहरू, कथाहरू हामी देख्न सक्छौँ। कसैले पनि छेक्न सकेन। येशू ख्रीष्टबाट यी 11 जना चेलाले सिके। अनि यी चेला कस्ता थिए? माछा मार्ने व्यक्तिहरू थिए। त्यतिखेरको समयमा माछा मार्ने व्यक्तिलाई चाहिँ छेउमा नआइजो भन्थ्यो, किन? माछा गनाउँथ्यो। याद छ नि माछा मार्ने व्यक्ति कस्तो गनाउँछ, याद छ नि होइन? एकचोटि हामीले सबभन्दा सानोमा हुँदाखेरि यो खोलाको चाहिँ उहाँ शिरदेखि उहाँ मनोहरासम्म हामीले माछा मारेका थियौँ, 3 दिनसम्म गनायो होइन, हाम्रो हात चाहिँ 3 दिनसम्म गनाएको थियो। अनि त्यतिखेरका मानिसहरूले त्यो माछा मार्ने व्यक्तिहरूलाई घृणा गर्थे, मन पराउन्थेनन्, छुने पनि थिएन। अनि त्यति मात्र हो र मती त कर उठाउने व्यक्ति थिए। कर उठाउने व्यक्ति त विश्वासै गर्यो भने पनि नरक जान्छ, आफ्नो घरमा त खाना आउन पनि दिन्थेन। त्यो मानिसहरूलाई येशू ख्रीष्टले तालिम दिनुभयो होइन, परमेश्वरले तालिम दिनु, अनि उनीहरूले नै चाहिँ संसारलाई उथलपुथल पारे। कसैले भन्छ बर्मखेल मण्डली सानो छ, हो र? आज पास्टर बुवाले, हाम्रो पास्टर राजन नेउपानेले होइन, पास्टर बुवाले प्रचार गर्दै हुनुहुन्थ्यो पेप्सी कोला चर्चमा, हे साना बगाल, त्यसपछि के छ मनिष सर, पास्टर मनिष, नडराओ, हे साना बगाल नडराओ। हेर्नुहोस् त, साना बगाललाई चाहिँ विशेष गरेर उहाँले भन्नुभएको छ साना बगाल नडराओ। हामी सानो बगाल, त्यसको निम्ति हामीलाई येशू ख्रीष्टले भन्दै हुनुहुन्छ हे सानो बगाल नडराओ। वाह, यो चाहिँ सुन्दर छ। अनि हामी चाहिँ येशू ख्रीष्टबाट सिक्छौँ। होइन, हाम्रो विद्या, हाम्रो छोराछोरीहरूलाई हामी सिक्नको निम्ति स्कुल पठाउँछौँ, ठिक छ, त्यो गलत छैन, कलेज पठाउँछौँ, तर के हामी येशू ख्रीष्टको मातहतबाट सिक्न पठाउँछौँ त? अनि यो संसारको शिक्षाले चाहिँ कसरी ठुलो बन्ने, कसरी पैसा कमाउने भनेर सिक्छ, तर येशू ख्रीष्टले त यहाँ चाहिँ विश्राम दिनुहुन्छ। येशू ख्रीष्टले भन्नुहुन्छ म तिमीहरूलाई विश्राम दिन्छु, मेरो जुवा आफूमाथि राख र मबाट सिक, किनकि म नम्र र हृदयमा दीन छु। अनि यो संसारको शिक्षाले हामीलाई नम्र बनाउन सिकाउँछ, दीन बनाउन सिकाउँछ, तर येशू ख्रीष्ट आफै नम्र र दीन हुनुहुन्छ। अनि उहाँले हामीलाई नम्रताको पाठ सिकाउनुहुन्छ, उहाँले हामीलाई दीनको पाठ सिकाउनुहुन्छ र उहाँले हामीलाई विश्राम दिनुहुनेछ। उहाँले भन्नुहुन्छ अनि तिमीहरूले आफ्नो मनबाट विश्राम पाउनेछौ। तपाईँको मनमा सङ्घर्ष छ भने येशू ख्रीष्टबाट सिक्नुहोस्, तपाईँको मनले चाहिँ विश्राम पाउँछ। तपाईँको परिवारमा तपाईँ सङ्घर्ष गरिराख्नु भएको छ भने येशू ख्रीष्टबाट सिक्नुहोस्, तपाईँले विश्राम पाउनुहुनेछ। तपाईँको मनमा चाहिँ चिन्ता छ भने येशू ख्रीष्टबाट सिक्नुहोस्, येशू ख्रीष्टमा विश्राम पाउनुहुन्छ। तपाईँको मनमा चाहिँ डर छ भने येशू ख्रीष्टबाट सिक्नुहोस्, येशू ख्रीष्टमा विश्राम पाउनुहुन्छ। तपाईँको डरमा चिन्ता, फिक्री, डर, भय, अरू के के कुराहरू छन्, लोभ, अरू के के कुराहरू छन् जसमा तपाईँ सङ्घर्ष गर्दै हुनुहुन्छ, येशू ख्रीष्टबाट सिक्नुहोस्, तपाईँ र हामीले विश्राम पाउँदछौँ। तपाईँ र मैले येशू ख्रीष्टबाट सिक्न जरुरी छ अनि हामी चाहिँ विश्राम पाउँछौँ। र यो संसारको शिक्षाहरूले हामीलाई विश्राम दिन सक्दैन, अनि बरु त्यसले चाहिँ हामीलाई कसरी ठुलो बन्ने, कसरी धनी बन्ने होइन, त्यतातिर अभिप्रेरित गर्दछ। अनि जब हामी ठुलो बन्दैनौँ, धनी बन्दैनौँ, अनि त्यसपछि हामीलाई निराशा बनाउँछ, त्यसपछि मर्न मन लाग्छ, त्यसपछि नचाहिने कुराहरू खान मन लाग्छ, दुर्व्यसनी बन्न मन लाग्छ। मलाई लाग्छ धेरै युवाहरू किन आज दुर्व्यसनमा परेका छन् भन्दाखेरि स्कुल कलेजले चाहिँ ठुलो बन्न सिकाउँछ, करियर बन्न सिकाउँछ। पढ्यो भने चाहिँ सफल बनिन्छ, पढेन भने चाहिँ असफल बनिन्छ, काम नलाग्ने बनिन्छ। अनि बुवा आमाले पनि आफ्नो छोराछोरीलाई त्यही तनाव दिन्छन्। अनि एउटा यस्तो समय आउँछ उनीहरू ठुलो बन्न सक्दैनन्, अनि त्यसपछि उनीहरू गाँजाको सहायता लिन्छ, चुरोटको सहायता लिन्छन्, रक्सीको सहायता लिन्छन्। येशू ख्रीष्टबाट सिक्न जरुरी छ।
येशू ख्रीष्टले चाहिँ विश्राम दिनुहुन्छ। हामी सफल नबनाउला, संसारिक नजरमा हामी ठुलो मान्छे नबनाउला संसारिक नजरमा, तर येशू ख्रीष्टबाट हामीले सिक्छौँ भने हामीले विश्राम पाउँछौँ। अब यो विश्राम पाउने व्यक्तिले चाहिँ, यो विश्राम पाउने विश्वासीले चाहिँ संसारमा असर पार्दछ। होइन, हामी खुसी हौँ, हामी आनन्दित हौँ, होइन, येशू ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ। हामी येशू ख्रीष्टबाट, येशू ख्रीष्ट हाम्रो शिक्षक हुनुहुन्छ, हामी उहाँको विद्यार्थी हौँ। येशू ख्रीष्टले शान्ति दिनुहुन्छ, आनन्द दिनुहुन्छ। हामी उहाँबाट सिकौँ र आनन्दित हौँ। दुःख कष्टमा पनि आनन्दित हौँ, पीर मर्कामा पनि आनन्दित हौँ। ओहो मेरो जीवनमा त दुःख कष्ट छ, हाँसेर म त भन्न सकौँ। ओहो म त बिरामी छु, हामी हाँसेर भन्न सकौँ। कारण किन येशू ख्रीष्ट चाहिँ हाम्रो साथमा हुनुहुन्छ। हामी येशू ख्रीष्टबाट सिकिरहेका छौँ। अनि तपाईँ र मैले पनि हाम्रो दैनिक जीवनमा येशू ख्रीष्टबाट सिकौँ। जब पनि येशू ख्रीष्टले केही सिकाउन चाहनुहुन्छ भने, जब पनि येशू ख्रीष्टले हामीलाई गुरुहरूको मातहतमा राख्नुहुन्छ भने आत्मिक गुरुको हामी सिकौँ। अनि जे येशू ख्रीष्टले सिकाउन सक्नुहुन्छ त्यो अरू कसैले सिकाउन सक्दैन। प्रभु हामी धन्यवाद दिन्छौँ यो समयको निम्ति। बाँकी भाग तपाईँको हातमा राख्दै माग्छौँ प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, हामी एउटा गीत गाउनेछौँ र त्यसपछि अन्तिम प्रार्थना गर्नेछौँ।
हुन्छ, ल हुन्छ, आउनुहोस् हामी प्रार्थना गर्नेछौँ। हाम्रो वचन सुनिसकेका छौँ। कतिजना सबै बिर्सिनु भयो, तपाईँलाई बधाई छ। हामी मान्छे हौँ होइन, सुन्ने बित्तिकै सबै बिर्सिन्छ, बिर्सिन्छ नि होइन। हामीले जिउँदो बलिदानको विषयमा धेरै कुराहरू हेऱ्यौँ है। अनि प्रार्थनामा पावलले सबैलाई सम्झिँदै थिए अनि येशू ख्रीष्टले हाम्रो निम्ति प्रार्थना गर्नुहुन्छ निरन्तर रूपमा, उहाँ विश्वासयोग्य हुनुहुन्छ। र हामीले सिक्ने विषयमा धेरै अद्भुत कुराहरू हामीले सुन्यौँ। येशू ख्रीष्टबाट हामी सिक्छौँ, यो नै हाम्रो लागि सबैभन्दा अद्भुत कुरा हो। पवित्र आत्माबाट हामी सिक्छौँ, हामी बाइबलबाट सिक्छौँ, अनि पास्टरबाट, शिक्षकबाट, प्रचारकबाट हामी सिक्छौँ। आमेन। सिक्नुभयो त हामीले आज? अरू कुराबाट सिक्दा के हुँदो रहेछ? बिजोग हुँदो रहेछ होइन। त्यही भएर हामी येशू ख्रीष्टबाट सिक्छौँ। येशू ख्रीष्ट नै हाम्रो असल गोठालो हुनुहुन्छ, हामी उहाँको भेडा हौँ। हामीलाई भेडा भन्न लाज लाग्दैन। आमेन। हामी येशू ख्रीष्टबाट निरन्तर हामी सिकिरहनेछौँ। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। परमेश्वर पिता, हामी हजुरलाई धन्यवाद भन्दछौँ आजको यो सङ्गतिको लागि अनि अद्भुत वचनहरूको लागि हामी धन्यवाद भन्दछौँ। जुन वचन हामीले सुनेका छौँ साँच्चै प्रभु त्यो हाम्रो हृदयमा रहिरहोस् र त्यो वचनअनुसार हामीलाई हिँड्नलाई सहायता गर्नुहोस्। हजुरको जुन वचन छ त्यो हाम्रो निम्ति उज्यालो अनि हाम्रो बाटोको निम्ति ज्योति भएको होस् भन्ने हामी प्रार्थना गर्दछौँ। हामी सबैलाई हजुरले अगुवाई गर्नुहोस्, अनुग्रह गर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। जसरी अनुग्रहबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। प्रभु धन्यवाद छ। हजुरको वचनमा, ज्ञानमा हामी सबैलाई वृद्धि गराउनुहोस्। अनि जतिजनाको जुन विषयहरू छन्, चिन्ता फिक्रीहरू छन् प्रभु, ती सबैलाई हामी हजुरको हातमा राख्दछौँ, किनभने हजुरले हाम्रो फिक्री गर्नुहुन्छ, हाम्रो वास्ता अनि फिक्री गर्नुहुन्छ। प्रभु धन्यवाद छ। यो सबै बिन्ती प्रार्थना हजुरको हातमा राख्दछौँ येशू प्रभुको नाममा, आमेन। जय मसीह हजुर सबैजनालाई।